सिलिङ आयो, तर कसरी आएछ के आएछ भन्ने कुरा अब बिस्तारै हेर्दै जाउँ। चाहिँ सिलिङमा आएको छ, सिलिङ चाहिँ पोहोरभन्दा वृद्धि छैन। बजेट के अरे धेरै घाटो बजेटमा निर्माण गरिएको छ। त्यसलाई अब चाहिँ के अरे कार्यपालिका बैठकद्वारा यसलाई चाहिँ हेर्दै जाउँ। यो बजेट सम्बन्धमा त सर्वप्रथम कुरो हामीले पूर्वाधार विकासको बारेमा विगतमा पनि यो नगर प्रमुख कोष, नगर प्रमुख भिजन, उपप्रमुख भिजनको के अरे विभिन्न चाहिँ के अरे थोरै पैसा पनि बजेट आइरहेको थियो। त्यो पैसाहरू सबै अन्तिममा चाहिँ अब अहिले धरान उपमहानगरपालिका को चाहिँ के अरे पूर्वाधार योजनामा चाहिँ यहाँको स्थानीय ठेकेदारहरूले टेन्डर लाएर गरेको हुन्छ। त्यसमा राजनीतिक दलकै कारणले होइन, राजनीतिक दल पनि आफ्नो दलले सबै आफ्नो आफ्नो चाहिँ एउटा मागपत्रसहित आफ्नो एउटा योजनासहित चुनाव जितेर आएको छ। र नगर प्रमुख उपप्रमुखले पनि ती वडा अध्यक्षहरूको पनि कथा र व्यथा बुझिदिएर बजेट तर्जुमा भरिसके मेरो चाहिँ भने त घाटा बजेट नबनाइकन जे छ आम्दानी स्रोत त्यसैमा त्यतिमा बजेट बरु कमी नै होस्, एक साल सौँ।
हजुर।
मेयर भिजन र उपमेयर भिजन त कुनै पनि नगरपालिकामा छैन, कहीँ पनि छैन, यो धरानमा मात्रै हो। सबैमा कनिका चाहिँ छरियो तर काम चाहिँ हुँदैन क्या, काम भने जस्तो काम चाहिँ पुरा हुँदैन,
समस्या भयो।
समस्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि समसामयिक विषयमा केन्द्रित रहेर विशेष गरेर वडा अध्यक्षहरूसँग कुराकानी गर्ने क्रममा आज धरान 11 का वडा अध्यक्ष लोकेन्द्र फागो हुनुहुन्छ। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, ठिकै छ।
अलिअलि पङ्खाको हावा आएको जस्तै अब बजेट आउने भयो भनेर हावा आयो।
केही अब हिजो योजना के अरे हाम्रो बजेट तर्जुमाको बजेट सिलिङ बजेटको सीमा निर्धारण समितिले मोटामोटी त्यसलाई चाहिँ अब के अरे बजेट अब चाहिँ भयो है भनेर यसो वडालाई पनि यसो चाहिँ के अरे पठाइदिनु भएको छ।
हजुर, सिलिङ आयो।
सिलिङ आयो, तर कसरी आएछ के आएछ भन्ने कुरा अब बिस्तारै हेर्दै जाउँ। चाहिँ सिलिङमा आएको छ, सिलिङ चाहिँ पोहोरभन्दा वृद्धि छैन। बजेट के अरे धेरै घाटो बजेटमा निर्माण गरिएको छ। त्यसलाई अब चाहिँ के अरे कार्यपालिका बैठकद्वारा यसलाई चाहिँ हेर्दै जाउँ। अब बजेट आयो, अब यसलाई नै कसरी कसरी गरेर जाँदाखेरि अगाडि बढाउनु त पर्छ। अब लामो समय पछाडि आएको छ।
बजेट आउनु त आयो, अब नगरसभा कहिले टुङ्गो छैन।
जो नगरसभा त अलिकति टाइम लाग्छ, किनभने अहिले सिलिङ आयो। अब सिलिङ मात्रै आएर भन्दा अब हामीले पनि विषयगत समितिको बैठक बस्नु बाँकी छ।
अब फेरि वडामा यसको पनि
विषयगत समितिको बैठक बसेर अब सिलिङ मात्रै निस्क्यो तयार। अब विषयगत समिति भनेको नगरपालिकाकै कार्य, नगर उपमहानगरपालिकामा विभिन्न के अरे विभागको चाहिँ महाशाखा संयोजकहरू छौँ, ती सबै बसेर छलफल गरेर कति कति के के हो भन्नु बाँकी हो। त्यो भइसकेपछि अनि त्यसलाई ब्रेकडाउन गरेर सबै तयार गरेर अब अहिले सिलिङ बजेटमा उहाँले जति रसकसी गर्नुभयो, वडा अध्यक्षज्यूहरू नगर प्रमुख उपप्रमुख बसेर गर्नुभएको कुरोलाई बजेट सीमा समितिको चाहिँ ब्रेकडाउन सकियो।
हजुर,
अब यो कुन कुन के अरे महाशाखालाई कति कति के अरे बजेट विनियोजन गरिएको छ सन्दर्भमा त्यो बजेटलाई त्यो महाशाखाले फेरि कहाँ कहाँ के केमा कति कति छुट्याउने भन्ने चाहिँ के अरे त्यो बाँकी छ। अब यसमा हामी फेरि बस्छौँ होला, बसेर अनि त्यसलाई छलफल गरेर अनि त्यसको सबै चाहिँ निराकरण गरेर ब्रेकडाउन गरेर अनि फेरि कार्यपालिका बसेर अनि के अरे नगरसभा तोकिने कुरा हुन्छ।
अब वडामा आएको सिलिङलाई वडाले ब्रेकडाउन गर्छ।
वडाले ब्रेकडाउन त आफै गर्नुपर्ने हुन्छ। यहाँनिर अब कोषकोमा कहाँ पर्ने, कहाँ कति लाउने, के गर्ने, पुग्छ पुग्दैन भन्दाखेरि सचिव र चाहिँ के अरे जनप्रतिनिधि बसेर छलफल गरेर यसलाई चाहिँ यसपालि यो गरौँ है, यसपालि यो गरौँ। नगरपालिकामा जस्तो चाहिँ हुँदैन, यहाँ त हामी सल्लाह गरेर काम गर्छौँ। सल्लाह गरेर चाहिँ अब यसपालि चाहिँ यो चाहिँ आवश्यकता हो भन्दै त्यसो लाएको हुँदा लाउने गरेको हुँदाखेरि यहाँको समस्या हुँदैन वडामा त आइसकेको बजेटलाई।
अब यो झन्डै एक महिना अथवा 1.5 महिना अगाडि आउनुपर्ने बजेटको सिलिङ यति ढिलो आयो, खास के भएको होला अध्यक्ष?
यो बजेट सम्बन्धमा त सर्वप्रथम कुरो हामीले पूर्वाधार विकासको बारेमा विगतमा पनि यो नगर प्रमुख कोष, नगर प्रमुख भिजन, उपप्रमुख भिजनको के अरे विभिन्न चाहिँ के अरे थोरै पैसा पनि बजेट आइरहेको थियो। त्यो पैसाहरू सबै अन्तिममा चाहिँ अब अहिले धरान उपमहानगरपालिका को चाहिँ के अरे पूर्वाधार योजनामा चाहिँ यहाँको स्थानीय ठेकेदारहरूले टेन्डर लाएर गरेको हुन्छ। त्यो टेन्डर गरेर लाएर गरेको हामीले अनुगमन गरिसकेको बिल पनि त्यसमै अब मेयर साहब र उपमेयर साहबको के कथा नमिल्दाखेरि उपमेयर साहबले लगिदिएर त्यो के अरे फेरि चाहिँ के अरे 16 नम्बर वडाको चाहिँ एउटा कथा के अरे एउटा विषय थियो, त्यसले पनि हामीलाई तन्काएको, त्यसले भयङ्कर तन्कायो।
ए
त्यसलाई अन्त्य आखिरीमा हामीले के सोच्यौँ भन्दाखेरि साथीहरू त्यतिखेरसम्म धेरै रुष्ट पनि भए। हामीले अनुगमन गरिसकेको चिज हो, त्यो अनुगमन गरिसकेको चिज जे भइहाल्यो एक भइहाल्यो। भवितव्य र के अरे आपतकालीनमा तुरुन्तै बैठक बस्न सकिँदैन, तर तुरुन्तै बैठक बस्न नसकेर काम सकेर पनि बसेर ल है तपाईँहरू सबैलाई बोलाउन नसकेको हुँदाखेरि काम यसरी गरिरहेको छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, यो कामको चाहिँ म यसरी चाहिँ लगानी भएको छ है भन्नु चाहिँ पर्छ।
16 नम्बर वडाको जुन विवाद थियो, उपमेयरले त्यसलाई सहज लिनु भएन,
लिनु भएन भन्दा त लिँदै लिनु भएन नि, लिनु भएन नि।
लिँदै लिनु भएन
हामी अरू के अरे वडा अध्यक्ष र चाहिँ वडा के अरे भनौँ
मेयर साहब
प्रशासकीय प्रमुख सबै हामीले जोखिममा लिएरै त्यो चाहिँ के अरे काम गरेका छौँ।
पोजिटिभ भएर।
त्यतिखेरसम्म उहाँहरूको चाहिँ केही चाहिँ कथा मिलेन, उहाँले सही नै गरिदिनु भएन होइन। तर अहिले भरे फेरि अहिले बजेट विनियोजनमा त मेयर र उपमेयर चाहिँ फेरि ठ्याक्कै मिल्नु भएको छ।
हजुर,
अनि कथा चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुरो चाहिँ म पो छक्कै परिरहेको छु, केले मिल्यो भन्ने कुरो
केले मिल्यो क्या यस्तो होइन? अर्को कुरा चाहिँ अध्यक्षज्यू, अब यो मेयर उपमेयरको विवादकै कारण बजेटको यो समय लम्बियो, तन्कियो होइन?
भन्ने त सबैले साथीहरूले भन्ने गरेका छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
राजनीतिक दलको कारणले रोकिएको छ भने खासमा राजनीतिक दलकै कारणले होइन। राजनीतिक दल पनि आफ्नो दलले सबै आफ्नो आफ्नो चाहिँ एउटा मागपत्रसहित आफ्नो एउटा योजनासहित चुनाव जितेर आएको छ। र नगर प्रमुख उपप्रमुखले पनि ती वडा अध्यक्षहरूको पनि कथा र व्यथा बुझिदिएर बजेट तर्जुमा भरिसके। मेरो चाहिँ भने त घाटा बजेट नबनाइकन जे छ आम्दानी स्रोत त्यसैमा त्यतिमा बजेट बरु कमी नै होस्, एक साल सौँ, अनि त्यसलाई चाहिँ राम्रो चाहिँ के अरे अहिले के अरे भनौँ हाम्रो बेरोजगारीलाई न्यूनीकरण गर्दै जाउँ भन्ने चाहिँ मेरो उद्देश्य हो।
हजुर हजुर, तर
तर अब चाहिँ नि दलको नेताहरूले अब कसो कसो गरे के के दलको नेताहरू नेपाली काङ्ग्रेसको तर्फबाट पनि एकजना दलको नेता हुनुहुन्छ हाम्रो के अरे 18 को अध्यक्ष, के अरे नेकपा एमाले पनि दलको नेता हुनुहुन्छ नरेश युवाराम, त्यसरी पनि चाहिँ प्रवक्ता हाम्रा चाहिँ के अरे 17 को अध्यक्ष, त्यसैमाथि चाहिँ योजना तर्जो के अरे बजेट के अरे सीमाङ्कनको चाहिँ संयोजक हाम्रो चाहिँ नगर प्रमुख उपप्रमुख, अब त्यसमा फेरि नगर प्रमुख पनि बसिया हुनुहुन्छ।
हजुर,
कसरी मिलाउनु भएको छ यसको गाँठी कुरो त्यो भित्र पस्नु म पाएको छुइनँ। जतिखेर अब हामीलाई सीमा निर्धारण समितिले सिलिङ बजेट दियो, यसको बारेमा हामी समिति बस्छौँ, त्यस पछाडि हेरेर मात्रै बजेट कसरी आएर छ भने थाहा हुने भयो।
अचम्म लाग्दो चाहिँ तपाईँको चाहिँ 15-15 पटक बस्दा पनि सहमति हुन नसकेको कुरा अन्ततगत सहमति भएर आयो। यसलाई खुसी मान्नै पर्छ।
यस त्यो खुसी भन्दा पनि हामी दुखी मान्दै खुसी मान्नुपर्ने छ। दुखी कहाँ कुन कुरोले हो भने भित्रै यति यही बजेट पारित गर्न त हामीलाई असारमै गर्नु पनि सक्छौँ नि त। हाम्रो एउटा बजेट सीमाको भने त असार हो के, असार मसान्तभित्र पनि जोडतोड गर्दा सकिन्छ, सकिने कुरा रहेछ।
हो
आखिरीमा यतिकै त हामी खुम्चिने हौँ होइन। तर यहाँ त के को कारणले चाहिँ यति लामो तन्कियो त भन्ने कुरो, असार कटेर गएपछि सबैलाई अलस्य लाग्दो रहेछ।
है,
भए पनि ठिकै छ, नभए पनि ठिकै छ, कर्मचारीहरूले तलब खानु चाहिँ गाह्रो भइरहेको छ, पाइराखेको छैन। यो हामीले कमजोरी चाहिँ हाम्रो नगर
साउनको तलब खुवाउन सकिएको छैन, भएन।
कहाँ सकिएको छ त। साउनको तलब असारसम्म त पहिलेकैले खुवाइहालिन्छ।
हजुर
अब साउनदेखि यता त न त के चटपटाउनु पाउँछ, के छ के छनु पाउँछ। वडाले चाहिँ दुनियाँ वडाले सबै वडाले चाहिँ सक्दो चाहिँ के अरे कर के असुली गरेर चाहिँ नगरलाई पठाइदिएको छ। वडा त अहिले त सुक्खा हो नि त।
है, अचम्म लाग्दो गरी मेयर उपमेयरको विवाद मिलेछ है अध्यक्षजी, त्यसो भए
होइन, मलाई त मिल्दाखेरि अनौठो लाग्ने होइन, मलाई त सधैँभर भरिसक्यो यो विवादै नहुनु पर्थ्यो राम्रो।
मिलिरहोस्।
मैले पहिले पनि भन्ने गरेको थिएँ, उपमेयर र मेयर सदैव मिलेको मिल्दाखेरि 20-19 हुन्छ नि, मेयर मेयरै हो नि त। मेयरको कुरा सबै हामीले कुरा काट्नुपर्छ भन्ने छैन नि, उपमेयर उपमेयरै हो नि। उपमेयर हामी वडा अध्यक्ष उपमेयरको कुरा सबै काट्नुपर्छ भन्ने छैन। तर यहाँ त के हुन्छ नि, तर वडा अध्यक्षहरू पनि वडा अध्यक्षहरूलाई पनि उहाँले चाहिँ व्यवस्था गरिदिनुहुन्छ क्या। वडा अध्यक्ष के को लागि? वडा अध्यक्ष छ र नि मेयर उपमेयर, वडा अध्यक्ष नभइकन मेयर उपमेयर त हुँदैन, होइन र?
हो
एउटा प्रक्रिया त्यो हो नि। यो हामी नङ्ग्रो मासु भएर काम गर्नु पायो के काम गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। 20, 19, 21 यसरी गरेर जानुपर्छ नि। वडा अध्यक्षले पनि आफ्नो पनि म्यान्डेट छ, आफ्नो चाहिँ ऊ छ। वडा अध्यक्षले पनि आफ्नो वडामा सबै कामहरू विकास निर्माणमा गरेर जानुपर्छ, मिलाएर जानुपर्छ भन्ने नै हुन्छ।
हो।
भिजन आफ्नो आफ्नो होला, तर यहाँ त उपमेयर भिजन न सबैभन्दा योभन्दा अगाडि थिएन, पोहोरको साल बिग्रिएको कुरा। यो उपमेयर भिजन र मेयर भिजनले काम हामीलाई हल्लाइराखेको क्या त। मलाई लाग्छ मैले त्यो उपमेयर भिजन र नगर भिजन के अरे मेयर भिजनको साटमा सबैलाई सुन्नुलाई पनि राम्रो, भन्नुलाई पनि राम्रो। नगर योजनामा त्यो अहिले जति राखिएको पैसा त्यहाँ राखिदिएको भए वडाको सिफारिसमा त्यो योजनाहरू के अरे पायो के अरे भनौँ हामी तोक आदेश दिने भनिदियो भने साह्रै राम्रो हुन्थ्यो। न कसैलाई टाउको दुखै, न त कसैलाई के अरे गाली खुवाई।
यो मेयर उपमेयर भिजन कोष यसले चाहिँ के गर्छ?
यो भनेको त उहाँहरूको नितान्त उहाँहरूले आफूलाई कसलाई के अरे त्यो त पुरै हामीले देखेका छौँ नि त।
जसलाई आफ्नो नजिकलाई
हामी उहाँहरूको आफ्नो आफ्नो कार्यकर्ता आफ्नो न के अरे नजिकको मानिसहरूले मागेको ठाउँमै पुर्याउने हो त्यो चाहिँ।
भनेपछि यो चाहिँ निष्पक्ष बजेट भएन यहाँ।
होइन,
भनेपछि मेयर उपमेयर भिजनमा यसपटक कति कति छुट्या छ?
त्यो मैले हेरिसकेको छुइनँ। पहिलेको योजना भने चाहिँ निकै धेरै ठुलो छ आकार।
हजुर,
त्यो ठुलो आकार भनेको भोलि हामीले निर्धारण गरेको बजेट सबै आउनु सक्ने गरी बनाएको छ भने त समस्या भएन, तर भोलि सबै घाटो बजेट भइदियो भने उहाँहरू त तोक आदेशमा चालिहाल्छ, माथि चलाइहाल्नुहुन्छ। त सबैभन्दा वडामा गएको बजेट चाहिँ गाह्रो हो।
त्यो मेयर उपमेयर भिजन कोषको बजेट चाहिँ वडामा आउँदा कसरी आउँछ त?
वडामा आउँदाखेरि अब कसरी आउँछ भन्नुहुन्छ भने उहाँहरूलाई को कसलाई कहाँ कहाँ दिनुभएको छ, के के गर्नुभएको छ, को कसलाई त भोलि उहाँहरूकै तोक आदेशमा चाहिँ माथि चाहिँ के अरे हुने हो।
अध्यक्षसँग समन्वय हुँदैन?
अनि अध्यक्ष सवर्णे हुन्छ। हामीले पठाएको सिफारिस पनि ताल परेर के अरे तोक लगाइदिने, ताल नपरे नलाइदिने समस्या त।
ए
योजना मास्नु पाउँदैन र मात्रै अन्तिममा कर लाग्छ।
भनेपछि त यो मेयर उपमेयर भिजन कोष त यस्तो रहेछ।
मेयर भिजन र उपमेयर भिजन त कुनै पनि नगरपालिकामा छैन, कहीँ पनि छैन, यो धरानमा मात्रै हो। त्यसले गर्दाखेरि यो चाहिँ नि अलिकति के अरे घातक बजेट पनि हो।
तपाईँहरू आउनुभन्दा अगाडि पनि चाहिँ मेयर कोष चाहिँ थियो।
मेयर कोष र उपमेयर कोष पनि कमी हो, मेयर कोष पनि कमी हो। हाम्रो तिलकजीमा मेयर हुँदै हुँदाखेरि उहाँले त के अरे उहाँ पनि त त्यो के अरे जाँदाखेरि सबै एमालेको साथीहरूकै के अरे घेराबन्दीभित्र पुग्यो हो नि त। त्यहाँ पनि धेरै के अरे कम्ती मात्रै मेयरले पनि कम्ती मात्रै बजेट चलाएको दिन हो नि, 1 करोड चलाउन नपाएको दिन हो।
तर अहिले गत वर्ष मेयरमा कति थियो?
अहिले मेयर कोषको चाहिँ 1.5 करोड, उपमेयर के कोषलाई 25 75 लाखलाई राखिदिएको छ। मलाई लाग्छ सधैँ सही विचार र सिद्धान्त भने यो चाहिँ नि के अरे भिजनहरूलाई हटाएर बरु चाहिँ बजेटमा न्यूनीकरण गरेर हामीले यो बेरुजुहरूलाई चाहिँ कटौती गर्दै नआउने बजेटहरूको चाहिँ दुनियाँ दुनियाँ हिस्सा लाएर बाँड्नुभन्दा भएको मात्रै बाँड्दाखेरि 1 साल 2 साल दुःख गरिहाल्ला, आउँदो साललाई त अर्को पारीको साथीहरूलाई त्यति साह्रो नपर्ला क्या।
गत वर्ष। ओहो। अर्को चाहिँ अध्यक्षजी, अब यो भिजनले समस्या बनायो। अब यो त अब थुप्रै खालका भिजनहरू हुन्छन्, नाइट भिजन, अब के के भिजन, अब यहाँ चाहिँ मेयर र उपमेयर भिजन यसले गाह्रै बनायो।
यहाँनिर यो भिजन चाहिँ 50,000सम्मको पनि अनुगमन गरिएको छ है, 50,000सम्म पनि बाँडिएको छ।
हजुर,
अहिले चाहिँ 1 लाखसम्म पनि बाँडिएको छ योजनाहरूमा।
त्यसले गर्दा के हुन्छ भने सबैमा कनिका चाहिँ छरियो तर काम चाहिँ हुँदैन क्या, काम भने जस्तो काम चाहिँ पुरा हुँदैन,
समस्या भयो,
समस्या।
यो खासमा चाहिँ यसमै पनि हो कि अलिकति यो सिलिङ आउनु ढिलो हुनुको कारण रस्साकसी?
सिलिङ हुनु त अब हाम्रो मैले भन्नै पर्ने हुँदाखेरि भविष्य के हाम्रो भनाइ चाहिँ यो भिजनको सट्टामा नगर भिजन पहिले पनि हामीले गल्ती गरेका छौँ के अरे 81-82मा। त्यो गल्ती कहाँ कमजोरी भएको भन्नुहुन्छ भने मेयर भिजन उपमेयर भिजन यो पहिले थिएन, नहुँदाखेरि पनि अब राखियो त्यसलाई त्यति बिना अब मेयर अब स्वतन्त्र, मेयर स्वतन्त्र उहाँले चाहिँ नमानिसकेपछि त्यसलाई पनि ठिकै छ त उहाँको कुरोलाई म गरौँ न भन्दा अर्को भागमा पनि परे अब अहिले पनि मोटामोटी त्यसरी नै हो।
हजुर।
तर यसले हामीलाई भने जस्तो नगरपालिकाको कार्ययोजना अगाडि बढ्न सक्दैन।
यसमा चाहिँ केही कार्यपालिका सदस्यज्यूहरूले चाहिँ कार्यपालिका सदस्यहरूको भिजन अथवा उनीहरूको पनि कोष राख्नुपर्छ भन्ने पनि कुरा उठाएको थियो अरे नि।
होइन, राख्नु भएको थियो कार्यपालिका सदस्य कोष राखिदिने, तर राखिदिए पनि कतिले चलाउनु पायौँ भन्छ, कतिले चलाउन पाएनौँ भन्थ्यो। मेरो भनाइ चाहिँ सबैभन्दा ठुलो कसैलाई पनि पिरमार गर्नु नपर्ने गरी धरान उपमहानगरपालिकालाई समृद्ध बनाउनको लागि हामीले के अरे हाम्रो मैले मुठीभरि चलाउने पैसा राख्दा मात्रै समृद्ध हुने होइन कि सबैको तनमनमा राखे प्रत्येक वडालाई सफल बनाउँदा नगर प्रमुख उपप्रमुख आफै सफल हो, आफै सफल हो। किन सफल हो भन्नुहुन्छ भने उहाँहरूको मन ठुलो भएर सफल हो। तर त्यो बजेट कहाँ कहाँ के के उहाँले निगरान गर्नु पाउनुहुन्छ क्या, तपाईँले बजेट कहाँ लाउनु भयो, के गर्नुभयो भनेर। हामी वडा अध्यक्ष वडा सफल हुँदै जाँदाखेरि म के अरे वडा सदस्य र तल्लीन खर्दैन, वडा सदस्यहरूको सँगसँगै त वडा अध्यक्ष नै सफल हो नि त, होइन?
हो,
त्यसै गरी नै प्रत्येक वडा पार्टीकै मान्छेहरू मात्रै भए पनि वडा अध्यक्षहरू चाहिँ सफल भयो भने र वडा अध्यक्ष वडा कार्यालयलाई नै फोकस गरेर चाहिँ गरियो भने के अरे नगर प्रमुख उपप्रमुख एकदम समृद्ध हो।
हजुर।
अहिले त त्यहाँ के देखिन्छ भने भिजनले गर्दाखेरि झन् साह्रो उहाँलाई पनि गाह्रो हुन्छ, कसलाई दिने कसलाई दिने कसलाई वडालाई ड्याङ्गै दियो वडामा है जानुहोस् है भनिदियो सकिएको।
यो भिजन कोष चाहिँ अलिकति आफ्नो नजिकका मान्छेहरूको क्षेत्रमा विकास हुने कोष हो, अहिले देखिएको त्यस्तै हो
होइन हौ? यो अब मान्छेलाई त अनौठो लाग्ला तर मलाई चाहिँ त्यस्तै लाग्छ। मैले हिजो के अरे विचार गरिरहेको छु, मैले भोगेको छु, मैले भोगेको कुरो मात्रै सेयर गरेको।
हजुर।
अब अहिले आएर मेरो के अरे भिजनकै भए पनि वडा अध्यक्षले पठाउनु भएको चाहिँ वडा अध्यक्ष माग प्रति पनि हामी काम गर्न तयार छौँ भनिदिनु भने छुट्टै कुरा हो। नभए त हिजो उहाँले सबै यो पैसा बाँडिसक्नु भएको छ।
तपाईँले माग्नुभयो, तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले माग्नुभयो कहिले मेयर कोष र उपमेयर कोषको भिजन अन्तर्गत हाम्रोमा पनि काम गर्नुपर्छ भनेर भन्नुभयो?
उपमेयर भिजनमा त अब के अरे उपमेयर चाहिँ नि अब राजनीतिक दलबाट आउनु भएको, नेपाली काङ्ग्रेससँग चाहिँ नि गठबन्धनमा आएको मान्छे। गएको साल चाहिँ अलिकति हाम्रो सेयरिङ थियो, त्यसले गर्दा पनि हामी आफ्नो आफ्नो भागमा पऱ्यौँ भने हामीले त्यो उहाँको यहाँ योजना लाउँदा उपमेयर भिजनै भनेर लगाइयो।
हजुर
र हामीलाई त्यहाँ पनि के गरियो भने 14 लाख पर्ने ठाउँमा 10 लाखको मात्रै कार्यान्वयन भयो, त्यो नआउने बजेटहरूमा बढी लगाइदियो। अब अहिले त अब हाम्रो उहाँ अब अहिले के अरे आफै लागिराख्नु छ, हामीलाई त्यो होइन। मलाई त के भन्ने मात्रै भने मेयर साहब र उपमेयरज्यूले यो साप पनि भन्नु हुँदैन भन्ने पनि भइसक्यो। अब साप किन भन्ने भन्ने होइन, अब साप चाहिँ के अरे पल्टनेहरूलाई मात्रै भन्नु भन्ने भएछ नि त, तल्लोले माथिल्लोलाई।
हजुर।
मेयरज्यू उपमेयरज्यू र मेयरज्यूको चाहिँ पनि आफ्नै चाहिँ फन्डा होला। मैले के भन्नु खोजेँ भने धरान नगर विकासको लागि सबैको लगानी त्यति नै हुन्छ। लागत र बजेट उठाउने जुन जुन वडा सक्रिय भएर लाग्छ त्यो वडाले चाहिँ के अरे बजेट सङ्कलन गरेर पठाउन, के अरे त्यस कर सङ्कलन गरेर पठाउँछ। तर त्यो वडालाई चाहिँ नि उहाँहरूले चाहिँ नि फेरि बजेट पुगेपछि माथि त त्यसको धनी त उहाँहरू हो, नगर प्रमुख र चाहिँ प्रशासक अधिकारी हो। यसले हामीलाई बनाउँदै लाँदाखेरि त के अरे मैले पोहोर पनि मेयरज्यूबाट चाहिँ नि खै अलिकति लिएँ होइन, तर उपमेयरसँग चाहिँ मैले केही पनि लिन पाइनँ। जति के भने पनि हाँसी मात्रै दिने।
सकियो दाजु सकियो भन्ने। अब हामी अनुगमनमा सँगै छौँ, झन् साह्रो मिल्ने के अरे मिल्या जस्तो छौँ। तर मेरो कुरो एउटै चाहिँ काहीँ पनि दाइ ठिकै छ नि त, कुन मैले 2 लाख 3 लाखसम्मको योजना माग्दा पनि दिनु भएन।
तपाईँ यो अनुगमन समितिमा पनि हुनुहुँदाखेरि चाहिँ मेयर कोष र उपमेयर कोष नगरमा कस्तो कस्तो काममा योभन्दा अगाडि प्रयोग भए, कस्तो कस्तो काममा लगाइयो?
मैले भनिहालेँ त 50,000सम्म बाँडिएको छ भनेपछि सकिएको नि। चाहिँ सानो एउटा चाहिँ के अरे भित्ता टाल्नमा पनि पुगेको छ, एउटा चाहिँ के छानामा त्यो व्यक्ति विशेषता हामीले चाहिँ अनुगमन गरिदिने, एउटा टिम बनाउने त्यहाँ, त्यसरी गर्ने।
कस्तो विडम्बना है।
मेयरको चाहिँ धेरै जसो अलिक ठुल्ठुलै काममा नै त्यस्तो चाहिँ 2 लाख 3 लाख 4 लाख पऱ्यो। मेयरको चाहिँ 5 लाखदेखि लिएर 10 लाख 8 लाख यतिको गरियो।
हजुर
उपमेयरको चाहिँ नि त्यसै के अरे 1 लाख 2 लाख 50,000 यसरी पनि गरियो।
है, भनेपछि त साह्रै टालटुले काम बाहेक केही भएन छ।
किनभने भाँडो मेयरको मेयरकै भाँडो हो, उपमेयरको उपमेयरकै भाँडो हो। त्यही भाँडोले गर्दा पनि उहाँले पनि सानो थोथरै ठाउँमा पनि मान्छेको बोली जे होस्, हामी वडा अध्यक्षहरू बाहेक अरूको बोली चाहिँ बरु निकटतमहरूको चाहिँ बोलीलाई चाहिँ नि के अरे खाली फर्काउनु भएको थिएन।
ए, अब अध्यक्षज्यू यसपटक पनि सङ्केत त त्यही देखियो, तपाईँको सिलिङमा बजेटको कुरामा पनि मेयर र उपमेयर भिजन कोषै छ होइन?
त्यही देखियो।
अब तपाईँको सिलिङको सुरुवाती चरण हेर्दा चाहिँ अलिकति घाटा बजेटको कुरा गर्नुभयो यहाँले, यसपटक नगरमा त्यस्तो छ कि अब यो पटक यो 1-1.5 महिना बजेट नबन्दा र नगरसभा हुनु नसक्दाखेरि तपाईँ वडाहरूलाई कस्तो समस्या पर्यो?
समस्या त जटिल छ। अब अरू अहिले पनि सिलिङ बजेट आयो, तर यी सबै के अरे यो पासै हुन्छ भन्ने कुरो होइन। जहाँ कुरो छलफल हुन्छ, अझै कार्यपालिकामा चाहिँ बृहत् छलफल हुन्छ, छलफल भएर अन्तिममा के के गरेर हुन्छ अनि त्यो गरेर मात्रै बजेट पास हुन्छ, अनि मात्रै नगरसभाको आशा गर्ने कुरा
ए हो, तर अझै अब टुङ्गो चाहिँ छैन।
टुङ्गो छैन।
भनेपछि यो जुन अनिर्णयको बन्दी रहँदाखेरि धरान 11 नम्बर वडामा श्रमदानबाट स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्रदेखि पछाडि श्रमदान भयो होइन, ऐश्वर्य मार्ग फेरि बग्यो होला,
यसरी मार्ग त अहिले ब्याला छ
फेरि उस्तै भइदियो। यो अर्को कुरा चाहिँ अध्यक्ष, यो जुन श्रमदानबाट काम भइरहेको छ बजेटभन्दा परको कुरा मेयर साहबले एउटा निरन्तर चलाइरहनु भएको छ, यो श्रम अभियानमा तपाईँ पनि जोडिनु भएको छ होइन, कार्यवाहक मेयरको एउटा अनुभव छ तपाईँको, यसलाई कसरी लिनुहुन्छ?
होइन। श्रमदान यतिखेरको यो नगर प्रमुखको चाहिँ श्रमदान अभियान, उहाँको भिजन एकदम राइट छ, ठिक छ। अब एउटै कुरो त्यो श्रमकै कुरा जोड्दाखेरि नै हामीले लामो समयसम्ममा त्यस के अरे धरान 16को चाहिँ के अरे भनौँ तारजालीको चाहिँ रकम निकासा गर्नको लागिलाई निकै ठुलो रसकसी भयो। मेरो भनाइ चाहिँ कुरो के श्रम भनेको चाहिँ नि श्रम दिनको लागिलाई सबै अब नगर प्रमुखको भिजनलाई सबैले आत्मसात गरेका छ। मेरो भनाइ उहाँलाई सबैलाई धन्यवाद छ, किनभने उहाँले गर्नुभएको कुराहरूमा म आफै पनि अहिलेको परिस्थितिमा हामीसँग श्रमको लागि खाँचो छैन, एउटै कुरो खाँचो छ त मालमेटरको खाँचो छ। त्यो मालमिटर भने कहाँबाट आउने त भनेको नगरपालिकाबाट चाहिँ त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यो नगरपालिकाबाट प्रयोग गर्ने चाहिँ मालमिटर चाहिँ भरिसके एउटा चाहिँ म्यान्डेटरी बनाएर अगाडि बढ्दाखेरि ल है यो यसरी हो है भन्ने चलाउँदाखेरि कसैले पनि बोल्ने ठाउँ रहँदैन क्या। श्रम दिने त सबै अलरेडी छ अहिले पनि। मेरो भतिजो चाहिँ के अरे यहाँ 25-30 वर्ष भयो भेट्नु भएको ओ ब्रिटिस आर्मी, यो चाहिँ नि हिजो अस्ति आएको रहेछ, हिजोको श्रमदानमा चाहिँ के अरे पुगेछ।
ए
ऊ आफै भन्दै थियो मलाई, काका म त साम्पाङसँगै पो ढुङ्गा ल्याइदिए गऱ्यौँ त, बडा राम्रो मान्छे हुनुहुन्छ भन्दै थियो।
अह,
अनि उसँग दुईवटा के अरे उसको भतिजो पनि गएको। अनि यति क्रेज छ सबै ठाउँमा योगदान छ। हामीले के भने श्रमको बारेमा त हामीले उहाँले अहिले भनौँ बजेट पारित नहुँदा पनि काम गर्नु चाहिँ के अरे खोला नालाको भनौँ के अरे श्रम गरेर हुने ठाउँ, तारजाली लाउने हुने ठाउँ कामहरूमा कहीँ पनि रोकिएको त छैन। त्यो एउटा हामीले खुसी मान्नुपर्ने पनि कुरो हो, हामीले त्यसलाई धन्यवाद दिनु पनि पर्छ।
अब यहाँ अर्को कुरो के भइरहेछ भने मानिसलाई मैले चाहिँ के भन्ने गरिरहेको छु भने म वडा नम्बर 11 मा आउँदा चाहिँ म जहिले पनि के अरे उपस्थित रहन्छु। वडा नम्बर 12 जाँदा चाहिँ म पनि मेरो यसरी नै नहुँदा के अरे छुट्टीको दिन पनि मैले पनि वडामा चाहिँ ठाउँ ठाउँमा मैले पनि के अरे अफिसियल टाइम बाहेकको कुराहरूलाई हेर्नुपर्ने हुन्छ। म त्यहाँ जान भ्याउँदिनँ है भनेको छु। नगर प्रमुख चाहिँ नि के अरे ले मलाई कार्यभार दिएर जाँदा 7 दिनमा पनि 2टा शनिबार त भ्याएको छु। 2टा शनिबार मैले पनि त्यसको नेतृत्व गरेको छु।
गर्नुभएको छ।
मैले त्यो कथा वस्तु राम्रै मैले बुझेको छु। बुझेको हुँदाखेरि श्रममा मानिसले धेरै कतिले चाहिँ केही आशाले आएको होला। अब 84 आउँदैछ, 84को लागि चाहिँ मेरो साम्पाङको चाहिँ के अरे फेभरमा के गर्नु पर्ला, के गर्छौँ भन्ने होला, इच्छा होला, रहर होला होइन। अब अरू त धेरै जसो चाहिँ श्रमकै लागि पनि हामी यो एउटा राम्रो अभियान हो, यो राम्रो अभियान हो भनेर लागेको छ।
अभियानमै निस्किएका मान्छे, समर्पित भएका मान्छेहरू नै हुनुहुन्छ।
यसलाई यसरी नै
यो अत्यन्त राम्रो पाटो।
हो।
यसलाई निरन्तरता जुन तरिकाले हिजो मेयर साहबले सुरु गर्दै गर्नुहुँदाखेरि हप्ता दिनमा दुई तिनवटा श्रमदान होला अनि त्यहाँदेखि हुँदैन भन्थ्यो। झन् पछिल्लो समय आएर यसको एक प्रकारको चाहिँ आकर्षण, एक प्रकारको लोकप्रिय बन्दैछ नि अध्यक्षज्यू, के भएर यस्तो भयो?
होइन, यो एउटा मानिसलाई एउटा कुरो उदाहरण भयो क्या, श्रमले के गर्न सकिँदो रहेछ भन्ने उदाहरणका साथ अहिले मान्छेहरू थपिनुको कारण पनि त्यसरी पनि हो। पहिले सुरु सुरुमा कति दिन हो यो श्रमदान, कति दिन भन्ने त सबैले भने होला, तर हामीले त भनेनौँ। त्यो श्रम भनेको एउटा अभियान हो क्या। मेरो हर्क साम्पाङको म अभियान चलाउँछु, यो अभियानमा सबै जोडिनुपर्छ भने त्यतिखेरदेखि भने हो नि त, र जोडिया छन् सबैले, स्वार्थस्फूर्त आएर काम गरेको छ। त्यसले पनि भन्छ कि श्रमदान एउटा अभियानलाई सबैको सकेर साथ छ है भन्ने चाहिँ देखाएको छ।
जस यसरी जनतासँग काम गर्ने जनप्रतिनिधि जनताले खोज्दो रहेछन्।
खोज्छ।
तपाईँको दुई श्रमदानमा तपाईँ आफैले पनि मेयर साहबको ठाउँमा सम्बोधन गर्नुभयो होइन, अनुपस्थितिमा त्यतिखेर अनुभूत गर्नुभयो नि।
मैले गरेको छु र मैले चाहिँ नि श्रम त्यो आउने मानिसहरूको विचार पनि बुझेको छु, सुनेको पनि छु।
हजुर। र अब अध्यक्षज्यू, अन्ततगत बजेट आउने भयो, बजेट आइसक्यो तपाईँहरूकोमा, अब सिलिङ पास गर्न बाँकी रहेको छ, नगरसभा हुन बाँकी छ। श्रम अभियानले राष्ट्रिय र जुन केन्द्रीय बजेटहरू, प्रदेशका बजेटहरू नआए पनि धरान शून्य चाहिँ भएको छैन, राम्रै काम अगाडि बढिरहेको छ। अब यो तरिकाले अगाडि बढिरहँदाखेरि अब यो जुन एउटा नखुस्किएको गाँठो थियो बजेट र नगरसभा गर्ने, अब यो लगभग अब हुने निश्चित भएको छ, के भन्नुहुन्छ अब?
होइन, अब चाँडै आखिर सिलिङ आइसकेको छ। यो के अरे अब आएको कुरो चाहिँ नि नगर प्रमुख र चाहिँ नि के अरे प्रशासकीय अधिकृत उपप्रमुखको उहाँहरूको मातहतमा हो। सिलिङ बजेट दिने के अरे हाम्रो भनौँ दलको नेताहरूले र त्यो समितिले दिइसक्नु भएको छ। अब यो अब तत्कालै छिटोभन्दा छिटो यो के अरे विषयगत समितिहरूलाई बोलाएर अनि के अरे त्यसलाई कार्यान्वयनमा अगाडि बढाउने अनि आफ्नो आफ्नो समितिको सबैले ब्रेकडाउन गर्छ। अनि त्यो ब्रेकडाउन गरेपछि चाहिँ के अरे समितिलाई के अरे मूल समितिलाई बुझाउने हो। त्यो बुझाएपछि अनि त्यसले चाहिँ के अरे फेरि नगरसभाको चाहिँ के अरे मिति तयार गर्छ।
समय दिनुभयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।